कालो चस्मा लगाएर, दारी पालेर, झिल्के चस्मा लगाएर संसदमा नबोलेर तपाईँ डोजर बोकेर अगाडि आउनुभयो भने यत्रो मान्छेले चाहिँ विश्वास गर्यो के एमाले काङ्ग्रेस माओवादीलाई? आज जनताले भोट हाले रे। हिजो एमाले काङ्ग्रेस माओवादी केपी ओलीले हाले होइनन् जनताले। हामी यो सरकारलाई सचेत गराउन चाहन्छौँ। बालेनले जुन जुन गतिमा तपाईँ अगाडि बढिराख्नु भएको छ नि, देशका पक्षमा, जनताका पक्षमा, एका गरिब निमुखाका पक्षमा, देशको आर्थिक समृद्धिको पक्षमा तपाईँ उभिनुहुन्छ भने अस्ति हामीले ज्यान फालेका हौँ, जेन्जी आन्दोलनमा ज्यान फालेका हौँ, हाम्रा सहयोगीहरूले ज्यान फालेका हुन् र अहिले पनि हामी बारम्बार चाहिँ हामी कस्टडीमा गइराखेका छौँ र अहिले पनि हाम्रो शरीरमा मासुका चोक्टा छैन। तपाईँलाई बुलेटमा पनि हामीले साथ दिएको हो, ब्यालेटमा पनि साथ दिएको हो। विडम्बना के छ भने आज हाम्रा 1100 भन्दा बढी साथीहरू तपाईँकै सरकार, तपाईँलाई नै सरकारमा ल्याउँदै गर्दा, बलिदान गर्दै गर्दा, बालेन चाहिन्छ भन्दै गर्दा, आफ्नो ज्यानलाई आहुति दिँदै गर्दा आज उनीहरू कहाँ छन्? हिरासतमा छन्, उनीहरू कस्टडीमा छन्। एमाले काङ्ग्रेस माओवादीको सरकार आइदिएको भए त मान्थ्यौँ हामी। हामी उनीहरूका विरुद्धमा लडेका थियौँ र उनीहरूले हामीले सजाय स्वरूप भित्र राख्छ, हामी चित्त बुझाउँथ्यौँ। बालेनको सरकार ल्याउन यत्रा युवालाई आहुति दिए, आज हाम्रा ती लडाकु योद्धाहरू, आज युवाहरू कस्टडीमा छन्, जेलमा छन्। नैतिक छैन उहाँलाई, बालेनजीलाई आफ्ना सहयोद्धाहरूलाई निकाल्नु पर्दैन बाहिर, यो सरकारले माफी दिनु पर्दैन, उहाँहरूलाई जेल मुक्त गर्नु पर्दैन। त्यसो हुँदा हामी खुल्ला चुनौती दिन चाहन्छौँ तपाईँलाई, तपाईँले गुण बिर्सिने, आज त्यत्रा युवाहरूले, त्यत्रा जनताहरूले तपाईँलाई साथ दिए, आज ती भाइहरूले कस्टडीको बास गर्ने। त्यसो हुँदा उहाँहरूलाई यथाशीघ्र रिहाई गरियोस्। र के गर्नु पर्यो? तपाईँ मन्त्री मण्डल अथवा क्याबिनेटले निर्णय गर्नुपर्ने हो कि तपाईँको न्यायालयले निर्णय गर्नुपर्ने हो कि या तपाईँले गर्नुपर्ने हो? आन्दोलनमा सहभागी भएका हाम्रा भाइहरू, तपाईँलाई गुण लागेका ती मान्छेहरूलाई तपाईँ यथाशीघ्र चाहिँ जेलबाट रिहाई गरियोस्, नम्बर 1। नम्बर 2, जुन शहीद परिवार र घाइते परिवारहरू छन् त तपाईँले उनीहरूलाई व्यवस्थापनको बाटो अपनाउनुहोस् र उनीहरूलाई जागिर हुने ठाउँमा जागिर लगाउनुहोस्। अहिले तपाईँ आफ्ना मान्छेहरू भर्ती गर्दै हुनुहुन्छ। मैले पनि बेला बेला यो मन्त्रालयमा घुम्ने काम गरेको छु। मन्त्रालयमा कस्ता कस्ता मान्छे आउँछन्, को को आउँदा रहेछन् भनेर हेरिराखेको छु र त्यहाँ के के हुँदा रहेछन् भनेर हेरिराखेको छु। तपाईँले आफ्ना नजिकका मान्छे भर्दै हुनुहुन्छ। त्यहाँ घाइते परिवारका मान्छे भर्नुहोस्, त्यहाँ शहीद परिवारका मान्छेहरू भर्नुहोस् र उनीहरूलाई अर्थतन्त्र, जीविकोपार्जन, रोजगारमा जोड्नुहोस्। त्योभन्दा तपाईँले गलत काम गर्न थाल्नुभयो भने फेरि यो देशमा फेरि अर्को विद्रोह हुन सक्छ। नम्बर 2। नम्बर 3, म के भन्न चाहन्छु भने आयोग अहिले मुख दर्शक बसेर हेरेको छ। अस्ति यही टिममा हामी गएको, मानवाधिकार आयोगले भनेका थियौँ, अन्तर्राष्ट्रिय मानवाधिकारले आफ्नो अभिव्यक्ति दियो, कार्की आयोगले एउटा रूपमा सार्वजनिक गर्यो। तपाईँ सरकारको प्रभाव पर्नुभएको हो या तपाईँले गर्नु सक्नु भएन या तपाईँको प्राविधिक मिस्टेक हो भन्दाखेरि उहाँले गैर जिम्मेवार दिनुभयो। तपाईँले जे जे मन लाग्छ गर्नुहोस्, हामी गर्दैछौँ भन्ने अभिव्यक्ति दिनुभयो। मानवाधिकार संवेदनशील स्वायत्त निकायले भदौ 23 र 24 गतेको आन्दोलन के थियो? बोल्नु पर्दैन, यथाशीघ्र चाहिँ दिनु पर्दैन, उल्टै चाहिँ पुलिस बोलाएर हामीलाई चाहिँ जाउला खेलमा चाहिँ 8 घन्टा कस्टडीमा राख्ने, यो मिल्छ? त्यसो हुँदा मानवाधिकारप्रति हाम्रो विश्वास छ, मानवाधिकारप्रति हाम्रो भरोसा छ र यथाशीघ्र मानवाधिकारले आफ्नो प्रतिवेदन सार्वजनिक गरियोस्। यदि त्यसो हो भन्नु पर्यो, हामी यो सरकारको प्रभावमा पर्यौँ, सरकारले हामीलाई गर्न दिएन त्यो भन्नु पर्यो। त्यसो हुँदा हामीले सबै पक्षलाई अहिले के भनिराखेको छ भने हामीलाई बाहिर बाहिर यी प्रतिपक्ष हुन्, यिनीहरू विरोधी हुन् र यिनीहरूलाई सबै ठाउँबाट सिंहदरबारसम्म गेट पाससम्म चाहिँ नदिनेसम्मका गतिविधि उठिराखेका छन्। तपाईँलाई सम्मान गर्छौँ र हामी तपाईँलाई भन्न चाहन्छौँ भने हिजो अस्ति मात्र उठेको एउटा आपत्ति तपाईँलाई थाहा छ नि, यो संविधान संशोधन एउटा आयोग बनेको छ, एउटा समिति बनेको छ, त्यसको अध्यक्ष को हुनुहुन्छ थाहा छ नि तपाईँलाई? फिल्म लेख्ने मान्छे, चलचित्र लेख्ने मान्छे। आज हेर्नुहोस् त, संविधान जस्तो संवेदनशील चिजमा आज त्यही हो योग्यता, त्यही हो विज्ञता। संसद हेर्नुहोस् त, त्यो चिडियाखान जस्तो। आज त्यहाँभित्र हेर्नुहोस् त, बोयफ्रेन्ड गर्लफ्रेन्ड गयो जस्तो त्यहाँ होइन, कोही एउटा रमाइलो ठाउँमा चाहिँ तपाईँको होइन घुम्न गए जस्तो, त्यही हो मर्यादा। संसदको गरिमामा त्यस्तै हुन्छ। बोल्ने अभिव्यक्ति हेर्नुहोस् त, फेरि ती सुकुम्बासीहरू त्यो जग्गा बेच्न सक्छन्, फेरि सडक भोलि उनीहरू घरबार विहीन हुन सक्छन्। केही वर्षको समयसम्म उनीहरूलाई सुकुम्बासीलाई घर जग्गा चाहिँ बेच्न दिनु हुँदैन, त्यो नीति ल्याइनुपर्छ र उनीहरूलाई उत्पादनसँग आवासको व्यवस्था नीति लिनुपर्छ। तपाईँ डोजर होइन, ती डोजर तपाईँको घरमा चाहिँ फर्किन बाध्य हुनेछन्। त्यसो हुँदा सुकुम्बासीहरूलाई तपाईँ यसरी दीर्घकालीन वेमा कसरी यो चाहिँ मुभमेन्टहरू व्यवस्थापन गर्न सकिन्छ, दीर्घकालीन वेमा सुकुम्बासीहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, यो वेमा तपाईँ नीति कार्यक्रम ल्याएर अगाडि बढ्नुहोस्। र यो सुकुम्बासीको विषयमा भयो। अर्को विषय के छ भने हाम्रो सीमा सम्बन्धीको विषय छ र करिब करिब तपाईँहरूलाई पनि थाहा नै होला, हामीले केही दिन अगाडि हाम्रा आदरणीय गुरुहरू, आदरणीय सीमाविदहरूसँग बुद्धिनारायण श्रेष्ठ लगायत हामीले एउटा कार्यक्रम गरेका थियौँ र त्यसमा हामीले निकै गन्थन मन्थन विमर्श गरेका थियौँ र नेपालको भूमि, नेपालको सीमा समस्याहरू कति छ, के के हुन् भन्ने विषयमा उहाँले विगतका सरकारहरूमा पनि आफ्ना प्रतिवेदनहरू बुझाउनु भएको छ। अहिलेको सरकारमा पनि आदरणीय बुद्धिनारायण श्रेष्ठज्यू मार्फत हामीले एउटा जमर्को गरेका छौँ। नेपालको भूमि व्यवस्थापन कसरी गर्न सकिन्छ र नेपालको सीमा व्यवस्थापनलाई कसरी व्यवस्थापन गरिन्छ, नेपालका त्रिपक्षीय सीमा विवादहरू छन् त्यसलाई कसरी टुङ्ग्याउन सकिन्छ र यी विषयमा चाहिँ त्रिपक्षीय संवाद, वार्ता, कूटनीतिक, राजनीतिक छलफलबाट यसलाई कसरी निकास दिन सकिन्छ भन्ने विषयमा हामी प्रतिवेदन तयार गर्दैछौँ र सायद मलाई लाग्छ प्रधानमन्त्रीज्यूको कार्यालय र परराष्ट्र मन्त्रालयमा यो छिट्टै पेश हुँदैछ। यो हामीले भन्दा पनि सीमाविदहरू, परराष्ट्र मन्त्रालय, नेपाल सरकारले चाहिँ गर्ने कुरा हुँदा हामीले यतिमा धेरै बोल्न मिल्दैन। किन मिल्दैन भने हामीमा त्यति धेरै ज्ञान छैन र सम्बन्धित निकायहरूले नै बोल्नुपर्ने हुन्छ, सम्बन्धित निकायहरूले नै अगाडि जानुपर्ने हुन्छ। त्यसकारण यो कुरा हामी सचेत गराउँछौँ, सरकारलाई समन्वय गर्छौँ, सहयोग गर्छौँ, सीमा विवादसँग सहकार्य गर्छौँ र यो भूमि र नेपालको सुरक्षा, नेपालको सीमा समस्यालाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने विषयमा हामी सरकार नै अगाडि बढ्नुपर्ने स्थिति देखिन्छ। तर आज तपाईँले देख्नुभयो, नीति कार्यक्रम हेर्नुभयो, तपाईँले नीति कार्यक्रममा के पाइयो र हाम्रो राष्ट्रपति कार्यालयज्यूबाट के दृश्य देख्नुभयो र संसद चल्दै गर्दा हामीले के दृश्य देख्यौँ? के सार्वभौम सत्ता त्यहाँ सुरक्षित भयो? त्यो सम्मान भयो सार्वभौम सत्ताको? जनताबाट प्रतिनिधि भएर चाहिँ इलेक्टेड भएका संसदहरूप्रति कति अपमान भयो? बालेनजीले के गर्नुभयो? राष्ट्रपति हिँड्दा बोल्दा बोल्दै हिँडिदिनु भयो। उहाँ जतिको मान्छेले बोल्नु पर्दैन, त्यो जनताको मतको कदर गर्नु पर्दैन। हामीले बेलैमा भनेका थियौँ, बालेनज्यू तपाईँ यदि काम गर्न चाहनुहुन्छ भने अन्तरिम सरकारमै भनेका थियौँ र संविधान संशोधन गर्नुपर्छ, तपाईँलाई पछिल्लो कार्यक्रमले अप्ठ्यारो ल्याउँछ। के के हो यो शासकीय स्वरूप चेन्ज गर्नुपर्छ, यसको शक्ति बाँडफाँडको चिजलाई टुङ्ग्याउन पर्छ। के के चेन्ज गर्नुपर्ने हो, संविधानमा सुधार गर्नुपर्ने हो भन्दाखेरि उहाँ संविधान बाहिरबाट प्रधानमन्त्री बनाउनु भयो र पछि आएर त्यही हिलोमा दलदलमा गाडिन पुग्नुभयो। अहिले के गर्दै हुनुहुन्छ उहाँ? अध्यादेशका ओहिरोका ओहिरो ल्याएर चाहिँ राष्ट्रपतिलाई फेन्ट गर्ने, राष्ट्रपतिलाई दबाब दिने, राष्ट्रपतिलाई तपाईँको बिचरा बुढो राष्ट्रपतिलाई रक्तचाप बढाएर त्यहाँबाट लखेड्ने वा यो मान्छेले काम गर्न सकेन भनेर महाभियोग लाउनेसम्म उहाँको त्यो रणनीतिक लक्ष्य रहेको छ। उहाँले यति मात्र होइन आक्रमण, उहाँले न्यायालयमा आक्रमण गर्दै हुनुहुन्छ। तपाईँले देख्नुभयो न्यायालयमा आफ्ना मान्छे ल्याइए। यति मात्र होइन, उहाँको लडाइँ अझै टुङ्गिएको छैन, ब्युरोक्रेसीमा हुँदैछ। तपाईँले देख्नुभयो 1200-1400 मान्छेहरू हटाइएर आफ्ना मान्छेहरू ल्याउँदैछ। असली बालन के हो, राष्ट्रपतिले के गर्दैछ भन्ने कुरा जब उहाँले न्यायालय जित्नुहुन्छ, जब राष्ट्रपति आफ्नो ल्याउनुहुन्छ, जब चाहिँ ब्युरोक्रेसी उहाँले भर्नुहुन्छ, त्यति बेला त्यो क्यारेक्टर देखिने आलो छ। अहिले जनताले त भन्दै हुनुहुन्छ ती चुल्ठा पालेका, ट्याटु हानेका। त्यसो हुँदा तपाईँ सोचिनुहोस्, हामी तपाईँलाई अपेक्षा गर्छौँ अझै 10-20 वर्ष तपाईँले यो मुलुकलाई चाहिँ समृद्धितिर लैजानुपर्छ। हामीले धेरै आशा गरेका छौँ, बेलैमा तपाईँ नबिग्रिनुहोस् भन्न चाहन्छु। र अर्को कुरा, जो संविधानको विषयवस्तु जोड्दै थिएँ मैले, संविधानको विषयवस्तुमा हाम्रा जो अहिले अध्यक्ष हुनुहुन्छ हामीलाई बाइपास गरियो। हिजो जसले सम्झौतामा सुशीला आमासँग सम्झौता गरे ती मान्छेलाई भित्र ल्याइयो र अजय सोडारीजी यहीँ हुनुहुन्छ, हाम्रो टिम यही छ। हामीले च्यातेका थियौँ, हामीले के खोजेका थियौँ भने राजनीतिक पुनर्संरचना खोजेका थियौँ। यो देशमा स्थिर सरकार हुनुपर्छ, स्थायी राजनीतिक संस्कार हुनुपर्छ भनेका थियौँ, तर त्यति बेला भएन। तर आज बिचरा बालेनजी त्यही संविधानमा आउनुपर्छ, त्यही संविधानले उहाँलाई दिँदैन काम गर्न र उहाँ प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको चाहिँ तपाईँको भूमिका खेल्नुहुन्छ। त्यस्तो पनि हुन्छ। त्यस्तो हुँदा मैले संविधानको विषयमा केही टिप्पणी गरेर ल्याएको छु, म बोल्न चाहन्छु। सकियो। हुन त तपाईँहरूले हामीलाई त्यहाँ जान दिनु भएन, हाम्रो भिडियो हेरेर पनि तपाईँले चाहिँ यो सुझाव सङ्कलन गर्नुहोला। र संविधान विषयमा हामीले विशेष गरेर के उठाएका थियौँ भने अन्तरिम सरकार हुँदाखेरि करिब करिब हामीले पहिलो मुख्य के गरेका थियौँ भने जेन्जी र राजनीतिक दल मिलेर एउटा संसद पुनर्स्थापना गर्नुपर्छ, त्यसले पहिलो एजेन्डा चाहिँ संविधान संशोधन हुनुपर्छ, त्यसपछि राष्ट्रिय चुनावी सरकारको गठन गर्नुपर्छ, त्यसपछि अगाडि बढ्नुपर्छ भनेका थियौँ। आज पनि हाम्रो त्यही हो।
संविधान संशोधन हुने पक्षमा हामीले विशेष गरेर शक्ति बाँडफाँडको कुरा, शासकीय स्वरूपको कुरालाई बेजोडका साथ बढी उठाएका छौँ। र हामीले के भनेका थियौँ भने स्थिर सरकारका लागि प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको व्यवस्था हुनुपर्छ भनेका थियौँ र पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ भनेका छौँ र देशभरबाट सङ्घीय संसदका लागि प्रत्येक जिल्लाबाट एकजना गरी एक एकजनाको चाहिँ संसदको व्यवस्था हुनुपर्छ भनेका छौँ र करिब त्यसमा पनि 22 जनाभन्दा बढी नहुने गरी समानुपातिक संसद हुनुपर्छ भनेका छौँ। र अर्को कुरा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको अवधि 4 वर्ष वा 5 वर्ष हुने र उसको चाहिँ कार्य अवधि 2 पटकभन्दा बढी चाहिँ नहुने व्यवस्था गरिनुपर्छ भनेका छौँ। र संसद मन्त्री हुन नपाउने व्यवस्था, प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले बढीमा 13-14वटा विज्ञहरूको सहभागिता भएको मन्त्रीमण्डल गर्ने व्यवस्था, दलको अध्यक्ष र सरकार प्रमुख एकै व्यक्ति हुन नपाउने व्यवस्था, अनि राइट टु रिकलको कुरा, राइट टु रिजेक्टको कुरा, राइट टु रिकलको कुरा, अनि स्थानीय तहमा चाहिँ गैर संसदीय सरी स्थानीय तहमा गैर दलीय चाहिँ निर्वाचित गराउने कुरा, अनि राज्यका हरेक संरचनामा सबै समुदायहरूको पूर्ण समानुपातिक प्रतिनिधित्व हुने कुरा, उम्मेदवारले आफ्नो गृह जिल्ला स्थान बाहेक अन्य स्थानबाट चाहिँ चुनाव उठ्न नपाउने कुरा, अनि अङ्गीकृत नागरिकता भएका मान्छेहरू स्थानीय तह बाहेक अरू ठाउँमा चाहिँ राजनीतिक भाग लिन नपाउने कुरा, अनि संवैधानिक र न्यायिक ठाउँमा आयोगहरूमा पदाधिकारीहरू नियुक्त गर्दा प्रतिस्पर्धा पद्धतिबाट ल्याउने कुराहरू र विदेशमा रहेका नेपालीहरूलाई मताधिकार दिने र नो भोटको व्यवस्था गर्ने कुरा, सबै ट्रेड युनियनको खारेजी भन्ने विषय हामी त्यति बेला उठेका थियौँ। आज उहाँले विद्यार्थी सङ्गठन हटाउने, ट्रेड युनियनहरू हटाउने आज आउँदै हुनुहुन्छ। हामीले त उहाँलाई त्यति बेला प्रत्यक्ष कार्यकारी राष्ट्रपति बनाउन खोजिरहेका थियौँ, तर तपाईँ चुक्नुभयो। र त्यसो हुँदा यी विषयमा अघि तपाईँलाई अचम्म लागेको होला, एउटा ठाउँबाट अर्को ठाउँमा किन चाहिँ गृह जिल्ला बाहेक किन नगर्ने भनेको, यिनीहरू कुदेको कुदे है। जस्तो प्रचण्डजीले कि चितवनमा लड्नुभयो, चितवनका जनताले दुःख पाए, कास्की जानु, यसरी ठग्न पाइँदैन नि जनतालाई। त्यसो हुँदा आफ्नो जिल्ला गृहका जिल्लाहरूलाई गुण लाउने, विकास गर्ने र त्यही जिल्लाबाट के गर्ने, चुनाव लड्ने। त्यसो हुँदा म के भन्न चाहन्छु भने अन्तिममा यी सबै विषयमा राष्ट्रिय जेन्जी नागरिक अभियान ध्यानाकर्षण गरेको छ, अहिलेको गतिविधि नजिकबाट हेरिराखेको छ, अहिलेको गतिविधिलाई निगरानी तपाईँले कति जग्गा हडप्नु भएको छ, तपाईँले हदबन्दीभन्दा बढी कति जग्गा जमिन राख्नु भएको छ। यो देशमा कुनै पनि देशमा जनावरहरूको निम्ति संरक्षण गरिन्छ, बजेट छुट्याइन्छ र कुनै राष्ट्रिय निकुञ्जमा त्यहाँका पशुहरूलाई, त्यहाँका जङ्गली जनावरहरूलाई संरक्षण गर्नुपर्छ र बजेट छुट्याइन्छ। र आज तपाईँ के गर्दै हुनुहुन्छ? आफ्नै नागरिकहरूलाई डोजर लाएर चिल्ली बिल्ली गरेर तपाईँले आज विनाशकारी भुइँचालो तपाईँले यहाँ ल्याउँदै हुनुहुन्छ। तपाईँहरूले विचार गर्नुहोस्, हामी तपाईँसँग कुन वेमा चाहिँ कहाँ बसेर डिबेट गर्नुपर्ने हो यो मुलुक बनाउने सवालमा तपाईँले के सल्लाह चाहिने हो, हामी तयार छौँ। त्यसो हुँदा ह्याक्या गर्नुहोस्, तपाईँको कति कति तोला सुन, कति कति बिघा जमिन खोसिएला, सुकुम्बासीहरूले खोज्नु पर्ला। त्यसो हुँदा म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। विशेष गरी नेपालमा सुकुम्बासी अहिले मात्र होइन, यो लिच्छवी कालदेखि राणा शासनसम्म के देखिन्छ भने रैकर, बिर्ता, जागिरका नाममा चाहिँ मुखियाहरू यी मान्छेहरूले जमिन चाहिँ ओगटेको देखिन्छ र बहुसङ्ख्यक मान्छेलाई बिर्ता बाँड्ने, जमिन बाँड्ने र अल्पसङ्ख्यक मान्छेलाई चाहिँ मुठीभरका मान्छेलाई के जमिन चाहिँ दिने र बहुसङ्ख्यक मान्छेहरूलाई एका गरिब किसान दलितहरूलाई मजदुर बनाएर राख्ने। र 2046 पछि पनि त्यही भयो र राजनीतिक पहुँचका आधारमा पारवालाहरूले, शक्तिवालाहरूले, मुखियाहरूले, पञ्चहरूले आफ्नो नाममा चाहिँ जग्गा हडप्ने त्यो निरन्तर रोकिएन र आज पनि त्यो हुँदैछ। र नेपालमा मुख्य गरी समस्या के हो भने तीनवटा क्लस्टरमा छ यो सुकुम्बासी समस्या। एउटा तपाईँ कहिल्यै पनि उनीहरूका पुस्तामा जमिन नपाएका भूमिहीन साँच्चै वास्तविक सुकुम्बासीहरू हुनुहुन्छ। अर्को चाहिँ अव्यवस्थित बसोबास छ, जो गाउँबाट सहर झरेका, मजदुर गर्नका निमित्त झरेका र उनीहरूले चाहिँ खोला किनारामा चाहिँ बसिराखेका, त्यो समस्या छ भने अर्को ऐलानी समस्या छ। तर पुस्तौँ पुस्तासम्म उनीहरूले भोग चलन गर्दै आएका, तर उनीहरूको स्वामित्वमा चाहिँ जमिन नभएको र राज्यको स्वामित्व जमिन भएको र यी तीनवटा क्लस्टरमा अहिलेको भूमिहीन र सुकुम्बासी समस्या छ। र त्यसो हुँदा यदि बालेन यही शैलीमा अगाडि जाने हो भने ती पुस्तौँ पुस्तौँबाट चाहिँ जमिनमा खेतीपाती गर्दै आएका घर भएका मान्छेहरूको त उठीबास हुन्छ र सुकुम्बासी दलितहरूको त उठीबास हुन्छ। त्यस कारणले करिब करिब मलाई लाग्छ नेपालमा 60% मान्छेहरू भूमिहीन हुन्छन्। र हाम्रो संविधानले धारा 37 मा के भनेको छ भने प्रत्येक नागरिकलाई आवासको हक हुनेछ र प्रत्येक नागरिकलाई मौलिक हक हुने छ भनिएको छ। तर आज उहाँ संविधानबाट संविधानको अधिकारलाई पनि उहाँले व्यवस्था गर्दै हुनुहुन्छ। त्यसो हुँदा सुकुम्बासीहरूलाई एकछिनको लागि उहाँले देशैभरिका सुकुम्बासीहरूलाई तथ्याङ्क सङ्कलन गरेर हुकुमबासीको हुन् सुकुम्बासीको हुन् त्यसलाई चाहिँ छनौट गरेर उनीहरूलाई एकपटकको लागि उनले जग्गा जमिन वितरण गरिदिनुपर्छ, उनीहरूलाई कृषि भूमि योग्य कृषि भूमि सहित दिनुपर्छ र तिनीहरूलाई शिक्षा स्वास्थ्य रोजगारसँग जोडिदिनुपर्छ र उनीहरूलाई यतिले मात्र पुग्दैन। आन्दोलनपछि निरन्तर हामी सडक सङ्घर्षमा छौँ। हामीले भदौ 23 र 24 गतेपछि तत्कालीन अन्तरिम सरकारसँग हामीलाई केही पोलिटिकल कन्सर्नहरू थिए र पोलिटिकल एजेन्डाहरू थिए र जेन्जी आन्दोलनले निर्देशित गरेको के थियो भने यो देशमा सुशासन हुनुपर्छ र यो देशमा राजनीतिक स्थिरता हुनुपर्छ र यो देशमा भ्रष्टाचार मुक्त हुनुपर्छ भनेर विशेष गरेर तीनवटा एजेन्डा बोकेर यो उथलपुथल भएको थियो। र त्यति बेला हामीले विभिन्न पार्टा पक्षसँग वार्ता गराइयो, अनसन बसियो, सम्झौता भइयो। तर हामीले के देख्यौँ भने र पोलिटिकल चेन्ज हुने कुरा र संविधान संशोधन गर्ने कुरा, राजनीतिक पुनर्संरचना गर्ने कुरा, प्रशासनिक पुनर्संरचना गर्ने कुरा र मुलुकलाई दिगो विकास गर्ने कुरा र मुलुकलाई आर्थिक समृद्धितिर लैजाने कुरामा त्यति बेलाको राज्य, त्यति बेलाको सरकार, त्यति बेलाको बालेन्द्रज्यूको नेतृत्वको गठित सरकार चुक्यो। आज पनि हामी यही विषयमा यो सरकारलाई बेला बेला हामीले घचघचाइराखेका छौँ। तपाईँले देख्नुभयो बेल यत्रो दुई तिहाई सुकुम्बासीहरूले करिब करिब नेपालमा 11 देखि 15 लाखसम्म सुकुम्बासीहरू र भूमिहीन मान्छेहरू छन् र तिनीहरूलाई जग्गा दिने नाममा, तिनीहरूलाई व्यवस्थित गर्ने नाममा र झुक्क्याएर रवि लामिछाने जस्ता व्यक्तिहरूले र तपाईँहरूलाई यदि कसैले डोजर चलाउँछ भने छाती म थाप्छु भनेर फगाएर ललाएर उहाँहरूको भोट खोसियो। र आज एकातर्फ बालेन शाहले तानाशाही शैलीमा, फाँसीवादी शैलीमा निर्मम ढङ्गले गरिब जनता, निमुखा, बेरोजगार, भूमिहीन, दलित, सुकुम्बासीहरूमाथि आक्रामक ढङ्गले डोजर चलाइराख्दा पनि अहिले फेरि रवि लामिछाने ज्यू सभापतिज्यूले के भन्नुहुन्छ, पहिला त छाती थियो अब कहाँ थाप्छु भन्नुहुन्छ उहाँले। यस्तो चुतिया, यस्तो तपाईँको होइन जनतालाई ढाड्ने यस्तो पनि हुनसक्छ। त्यसो हुँदा यी विषयमा हामी गम्भीर भएका छौँ र समग्रमा तीन चारवटा विषयमा यो पत्रकार सम्मेलन गर्न खोजिरहेका थियौँ। पहिलो नम्बरमा छ त सुकुम्बासीको जो निर्मम ढङ्गबाट चाहिँ बिचल्ली गराइयो र आज उनीहरू कस्टडीमा छन्। आज उनीहरू जसरी हामीलाई चाहिँ बिना पक्राउमा लिएर चाहिँ कस्टडीमा राखिन्छ, हिरासतमा राखिन्छ, त्यस्तो हविगतमा आज सुकुम्बासीहरू छन् र उनीहरूको दीर्घकालीन र तत्कालीन व्यवस्था बिना चाहिँ उहाँहरूलाई चिल्ली भए चिल्ली बिल्ली बनाइयो। के बालेनज्यू राखेको छ? यदि तपाईँले यो सरकारले चाहिँ जनताका पक्षमा, देशका पक्षमा आफ्नो अथक साहस र प्रेम दिएर काम गर्छ भने हामी तपाईँको पछाडि हरदम छौँ। तर जनघाती, राष्ट्रघाती, जनताघाती विरुद्धमा तपाईँ उभिनुभयो भने एक कदम पनि राष्ट्रिय जेन्जी नागरिक अभियान पछाडि हट्ने आलो छैन भन्दै मेरा अभिव्यक्तिहरू यहाँ टुङ्ग्याउँदै बिदा हुन्छु। हस्, धन्यवाद।